अमेरिकामा युवती बलात्कारको गम्भीर आरोप लागेपछि चर्चित कलाकार सागर लम्साल बलेलाई काठमाडौँ प्रहरीले गर्यो पक्राउ। राजधानीमा प्रहरीको ठूलो अपरेसन, किमजोङ सहित 18 जना कुख्यात गुण्डाहरूलाई नामावलीसहित प्रहरीले गर्यो पक्राउ। विमानस्थलमा यात्रुलाई दुःख दिई होटल तान्ने र कमिसन लिने गिरोहका 18 जनालाई प्रहरीले समात्यो। फेवाताल किनारका संरचनामा पोखरा महानगरले चलायो डोजर, उठीवास हुने डरले स्थानीयद्वारा सडक अवरुद्ध गरी विरोध। सगरमाथा क्षेत्रमा पर्यटकलाई विष खुवाएर बिरामी बनाइएको खबरलाई सीआईबीले भन्यो पूर्णतया आधारहीन र निकै भ्रामक। प्रधानमन्त्री बालेन्द्र शाहलाई अस्ट्रेलियाली विदेश मन्त्रीले दिन बधाई, नेपालसँगको सम्बन्ध सुदृढ बनाउँदै सहकार्य गर्ने प्रतिबद्धता व्यक्त। दीपक भट्टसँगको करोडौं रहस्यमय कनेक्सनपछि शङ्कर ग्रुपका अध्यक्ष अग्रवाल प्रहरी हिरासतमा, अब के होला? रवि लामिछाने र ज्ञानेन्द्र शाही बीचको निर्णायक संवादले राजनीतिमा नयाँ तरङ्ग, उपसभामुख पदमा सहकार्यको बलियो सम्भावना। मन्त्री सीता बादीद्वारा पशुपति वृद्धाश्रमको भावुक निरीक्षण, ज्येष्ठ नागरिकको सेवा र सुधारका लागि विशेष प्रतिबद्धता व्यक्त। सांसद हर्क साङपाङद्वारा सेनालाई भिआइपी सुरक्षामा खटाइएकोमा कडा आपत्ति, उपसभामुख पदमा आफ्नै उम्मेद्वार उठाउने घोषणा। सुशासन र भ्रष्टाचार विरुद्धको सरकारी दमनमा डाक्टर अमरेश कुमार सिंहको पूर्ण समर्थन, जनताले परिवर्तन महसुस गरेको दावी। विश्वकै आँखा नेपालतिर तान्दै मन्त्री खनालको कूटनीतिक जादु र राष्ट्रिय स्वाधीनताको नयाँ युग सुरु गर्ने घोषणा। निर्वाचन आयोगको ठूलो निर्णय, भोलिदेखि अनलाइनबाटै मतदाता नावली दर्ता हुने प्रक्रिया सुरु हुँदै अब ढुक्क हुनुहोस्। सभामुखमा निर्विरोध भएपछि डीपी अर्याललाई खुसबु ओलीको विशेष बधाई र निष्पक्ष भूमिका निर्वाह गर्ने ठूलो अपेक्षा। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईद्वारा नवनिर्वाचित सभामुख अर्याललाई विशेष बधाई दिँदै संसदलाई उन्नत लोकतन्त्रको थलो बनाउन महत्वपूर्ण सुझाव। मुलुकको अर्थतन्त्र बलियो बनाउन निर्यात व्यवसायीलाई प्राथमिकता दिँदै सांसद गणेश पराजुलीले 100 बुँदे बाचापत्र पूरा गर्ने। पूर्व उपप्रधानमन्त्री वामदेव गौतमद्वारा प्रधानमन्त्री बालेन शाहलाई खुला पत्र लेख्दै केपी ओलीको गिरफ्तारीप्रति गम्भीर ध्यानाकर्षण र विरोध। भ्रष्टाचार विरुद्ध सरकारको कडा कदमप्रति सांसद सिंहको ठूलो समर्थन र अब देशमा सुशासन आउने बलियो दावी। ससुरा र ज्वाइँको नाता जोडेर गगन थापामाथि प्रहार गर्ने षड्यन्त्र भएको नेता अर्जुन सिंह केसीको गम्भीर आरोप। काङ्ग्रेसलाई एक डिक्का बनाएर पहिलो शक्ति बनाउने लक्ष्यका साथ चुनावी हारको गम्भीर समीक्षा गर्दै डाक्टर शेखर कोइराला। काङ्ग्रेसको पुरानो कार्यशैली विघटन गरी नयाँ पुस्तासँग जोडिएर पार्टी पुनर्निर्माण गर्न नेता नयनसिंह महरको विशेष जोड। विद्यार्थी संगठन खारेज गर्ने सरकारी निर्णय फिर्ता लिन र प्रवासमा रहेका नेपालीको सुरक्षा गर्न एमालेको माग। नेपाली काङ्ग्रेस संसदीय दलको नेता छान्न चैत 24 गते निर्वाचन हुने र 4 नेताको दावी। काठमाडौँमा ट्राफिक प्रहरीको कडा सरप्राइज चेकिङले बिहानै मापासे गर्ने 9 लापरवाह चालकलाई फन्दामा पारेर ठूलो कारबाही गर्यो। भैरवा नापी कार्यालयमा सोझा सेवाग्राही ठग्ने ती 2 बिचौलियालाई प्रहरीले विशेष अपरेसन मार्फत रंगेहात पक्राउ गर्यो। रोल्पामा 12 वर्षीय बालिकालाई प्रलोभनमा पारी बलात्कार गर्ने पापी शिक्षक ठगेन्द्र खड्कालाई प्रहरीले पक्राउ गरी हिरासतमा हाल्यो। ठमेल क्षेत्रमा गुण्डागर्दी गर्ने युवा संघका सचिवालय सदस्य वकिल बम सहित 13 जनालाई प्रहरीले विशेष अपरेसन मार्फत पक्राउ गर्यो। बस पार्कमा यात्रुको झोला खोसाखोस गरी अभद्र व्यवहार गर्ने 13 जना बिचौलियालाई प्रहरीले कलङ्कीबाट रंगेहात समातेर थुन्यो। सगरमाथा क्षेत्रमा पर्यटकलाई विष खुवाएर बिरामी बनाइने भनी फैलाइएको भ्रामक खबरलाई सीआईबीले पूर्णतः आधारहीन भन्दै खण्डन गर्यो। फेक आइडीबाट मध्यरातमा बोलाएर 17 वर्षीय किशोरको विभत्स हत्या गर्ने युवतीसहित 3 अपराधीलाई प्रहरीले तत्कालै पक्राउ गर्यो। भारतलाई पेनाल्टी सुटआउटमा स्तब्ध पार्दै बंगलादेशले दोस्रो पटक साफ अन्डर-20 च्याम्पियनसिपको ऐतिहासिक उपाधि चुम्न सफल भई रेकर्ड राख्यो। प्रधानमन्त्री कपमा एपीएफले कर्णाली प्रदेशलाई 10 विकेटको विशाल अन्तरले धुलो चटाउँदै ऐतिहासिक र शानदार जित हात पार्यो। पाकिस्तानमा तेलको मूल्यमा भीषण वृद्धि भएपछि अब डिजेल 520 र पेट्रोल 458। इरानले अमेरिकी लडाकु विमान खसालेपछि बेपत्ता पाइलटको खोजी तीव्र पार्दै सेनाले हेलिकप्टर र कमान्डर परिचालन गर्यो। युएईको अबुधाबीमा ड्रोन अवरोध खस्दा घाइते 7 नेपाली मध्ये 6 डिस्चार्ज र 1 जना अस्पतालमा खतरा मुक्त रहे। अफगानिस्तानमा भारी वर्षा र बाढीले मचायो भीषण विटन्द, 61 जनाको मृत्यु हुनुका साथै हजारौं घरहरू क्षतिग्रस्त। इरानले विश्वकै महत्वपूर्ण जलमार्ग बाब अल मन्देब बन्द गर्ने चेतावनी दिँदै इजरायलमाथि गर्यो भीषण मिसाइल आक्रमण। र आजको लागि अन्तिम समाचार रहनेछ। इरानद्वारा अमेरिकी लडाकु विमान ध्वस्त भएपछि एक पाइलटको उद्धार र अर्का सदस्य अझै बेपत्ता। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाई यो समाचार कहाँबाट हेरिरहनु भएको छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ समाचार विस्तारतर्फ। काठमाडौँ प्रहरीले चर्चित कलाकार सागर लम्साल बलेलाई बलात्कारको गम्भीर आरोपमा अनुसन्धानका लागि शनिबार पक्राउ गरेको छ। अमेरिकामा बस्ने एक नेपाली युवतीले सामाजिक सञ्जाल मार्फत एक वर्ष अघि आफ्नै अपार्टमेन्टमा लसमले आफूलाई जबरजस्ती करणी गरेको खुलासा गरेकी थिइन्। पारिवारिक सम्बन्ध रहेका व्यक्तिबाटै यस्तो राक्षसी व्यवहार भोग्नु परेको र न्यायका लागि घटना सार्वजनिक गरेको ती युवतीको दावी छ। पीडितको उजुरी र सामाजिक सञ्जालमा सार्वजनिक पीडापछि प्रहरीले सोधपुछका लागि बलेलाई नियन्त्रणमा लिएर थप कानुनी प्रक्रिया अगाडि बढाएको जानकारी दिएको छ।
काठमाडौँ प्रहरी परिसर र अपराध अनुसन्धान कार्यालयको टोलीले गैराती राजधानीका विभिन्न स्थानबाट गुण्डागर्दीमा संलग्न 17 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरू किमजोन भनिने सुरेश गुरुङ, सञ्जीव लामा र ग्याङ निर्माणमा संलग्न सरू हुमागाई सहित 13 जना अपराध अनुसन्धान कार्यालयको नियन्त्रणमा छन्। त्यस्तै बौद्ध र कलङ्की क्षेत्रमा गुण्डागर्दी गर्ने प्रवीण तामाङ, बिर्जु महर्जन र सुजन कार्की लगायत 5 जनालाई परिसरले समातेको छ। प्रहरीले 195 जना शंकास्पदलाई नियन्त्रणमा लिई गुण्डागर्दी विरुद्धको विशेष अभियानलाई थप तीव्रता दिएको जानकारी दिएको छ। शान्ति सुरक्षा कायम गर्न प्रहरीले चालेको यो मध्यरातको विशेष एक्सनले काठमाडौँमा सक्रिय रहेका विभिन्न आपराधिक समूहलाई ठूलो धक्का पुर्याएको प्रहरीको दावी छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुलाई जबरजस्ती तानेर दुःख हैरानी दिने 18 जना बिचौलियालाई प्रहरीले शुक्रबार राति नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेहरूमा सूर्य माझी, एकेश तामाङ, प्रेमकुमार मगरसहित विभिन्न जिल्लाका व्यक्तिहरू रहेका छन्। उनीहरूले यात्रुलाई लडाई फकाई आफ्नै सम्पर्कका होटलमा लैजाने, कमिसन लिने र विमानस्थल परिसरमा अभद्र व्यवहार गर्ने गरेको आरोप छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईका अनुसार पक्राउ परेका सबैमाथि कानुनी कारबाहीका लागि थप अनुसन्धान भइरहेको छ। यस कारबाहीले विमानस्थलको सुरक्षा र यात्रुको सहजतामा सुधार आउनेछ। पोखरा महानगरपालिकाले फेवातालको अतिक्रमण हटाउने अभियान अन्तर्गत शनिबार बिहानैदेखि ताल आसपासका घर टहरा र संरचनामा डोजर चलाएको छ। महानगरको यस कदमपछि आक्रोशित स्थानीयले आफ्नो व्यवसाय र जीविकोपार्जनमा गम्भीर असर परेको भन्दै तीव्र विरोध प्रदर्शन सुरु गरेका छन्। प्रदर्शनकारीले सडक अवरुद्ध गर्दा त्यस क्षेत्रको यातायात र आगमन समेत पूर्ण रूपमा प्रभावित भएको छ। महानगरपालिकाले ताल संरक्षणका लागि यो कदम अनिवार्य भएको बताए तापनि स्थानीय बासिन्दाले भने बिना विकल्प आफूहरूलाई हटाउन खोजिएको भन्दै महानगर विरुद्ध नाराबाजी गरिरहेका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सगरमाथा क्षेत्रमा पर्यटकलाई विष खुवाएर बिरामी बनाइने गरेको समाचारलाई पूर्णतया आधारहीन र भ्रामक दावी गरेको छ। नक्कली उद्धार मार्फत बीमा रकम ठगी गर्ने गिरोहमाथि सूक्ष्म अनुसन्धान भइरहे पनि पर्यटकलाई नियतवश विष खुवाइएको कुनै प्रमाण फेला नपरेको प्रहरीले स्पष्ट पारेको छ। यस्ता अपुष्ट खबरले नेपालको पर्यटन क्षेत्र र अन्तर्राष्ट्रिय छविमा गम्भीर असर पुर्याउने भन्दै सीआईबीले सञ्चार माध्यमलाई जिम्मेवार बन्न र आधिकारिक पुष्टि बिना संवेदनशील समाचार सम्प्रेषण नगर्न कडा आग्रह समेत गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाहलाई अस्ट्रेलियाका विदेश मन्त्री पेनी वोङले बधाई ज्ञापन गर्दै उनको सफल कार्यकालको शुभकामना व्यक्त गर्नुभएको छ। नेपाल र अस्ट्रेलिया बीचको मित्रता निकै सुदृढ रहेको उल्लेख गर्दै विदेश मन्त्री वोङले शान्त, स्थिर र समृद्ध एसिया प्रान्त क्षेत्र निर्माणका लागि प्रधानमन्त्री शाहसँग नजिक रहेर सहकार्य गर्न अस्ट्रेलिया तत्पर रहेको बताउनु भएको छ। यस बधाई सन्देशले दुई देशबीचको कूटनीतिक सम्बन्धलाई आगामी दिनमा थप प्रगाढ बनाउने र आपसी हितका क्षेत्रमा नयाँ उचाइ हासिल गर्ने विश्वास समेत लिएको छ। नेपालको प्रतिष्ठित व्यावसायिक घराना शङ्कर ग्रुपका अध्यक्ष शङ्करलाल अग्रवाललाई सम्पत्ति शुद्धिकरण र बैंकिङ कसुरको गम्भीर आरोपमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नियन्त्रणमा लिएको छ। विशेष गरी विवादित व्यवसायी दीपक भट्टसँगको शंकास्पद वित्तीय सम्बन्धका कारण अग्रवालमाथि अनुसन्धान सोझिएको हो, जहाँ जगदम्बा स्टिलले हिमालयन बैंकबाट लिएको ऋणमध्ये 43 करोड रुपियाँ सिधै भट्टको खातामा पुगेको पाइएको छ। यसका साथै हिमालयन रिइन्सुरेन्सको सेयर खरिद बिक्री र नीतिगत प्रभाव पारेर लाइसेन्स हत्याएको विषयमा पनि सूक्ष्म अध्ययन भइरहेको छ। शुक्रबार पक्राउ परेका अग्रवाल र भट्ट दुवैलाई झाल जिल्ला प्रहरी परिसर ललितपुरमा राखेर बयान लिने क्रम जारी छ। स्मरणीय छ कि कोभिड महामारीका बेला थर्मल गनको कालोबजारी प्रकरणमा उनका छोरा सुलभ अग्रवाल पनि पक्राउ परेका थिए। Jagadamba steel, Saurya cement, Hilton hotel र विभिन्न जलविद्युत आयोजनामा ठूलो लगानी रहेको यस समूहको पछिल्लो गिरफ्तारीले व्यापारिक वृत्तमा ठूलो हलचल पैदा गरेको छ भने प्रहरीले अन्य साझेदारहरूको समेत खोजी गरिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीबीच लामिछाने निवासमा भएको करिब एक घण्टा लामो भेटघाटले नेपाली राजनीतिमा नयाँ समीकरणको संकेत गरेको छ। रास्वपाले सभामुख पदमा डीपी अर्याललाई निर्वाचित गराइसकेको अवस्थामा संवैधानिक प्रावधान अनुसार फरक दलबाट हुनुपर्ने उपसभामुख पदका लागि राप्रपासँग रणनैतिक सहकार्य गर्न खोजेको देखिन्छ। भेटपछि शाहीले लामिछानेसँगको तस्बिर सामाजिक सञ्जालमा सेयर गर्दै विगतका दुःखले आफूहरूलाई कमजोर नभई देश बनाउने महाअभियानमा अझ दृढ र एकजुट बनाएको उल्लेख गर्नुभएको छ। संसदभित्रको शक्ति सन्तुलन, उपसभामुख चयन र आगामी राजनीतिक दिशाका विषयमा भएको यस ठोस छलफलले प्रतिपक्षी दलहरूबीच साझा एजेन्डामा सहकार्यको ढोका खोलेको छ। दुई युवा नेताबीचको यो संवाद केवल शिष्टाचार भेटमा मात्र सीमित नभई संसदमा सशक्त भूमिका खेल्ने रणनीतिक योजनामा केन्द्रित रहेको बुझिएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सीता बादीले पशुपति क्षेत्र स्थित वृद्धाश्रमको अवस्था अवलोकन गर्दै ज्येष्ठ नागरिकको हकहित र आश्रमको सुधारमा विशेष पहल गर्ने दृढ प्रतिबद्धता जनाउनु भएको छ। मन्त्रीको हैसियतमा त्यहाँ पुग्दा उनले विगत 9 वर्ष अघि विद्यार्थी छँदा सोही स्थानमा 3 महिनासम्म स्वयंसेवकका रूपमा सेवा गरेको स्मरण गर्दै यो जिम्मेवारीलाई पदभन्दा पनि सेवा र समर्पणको अवसरका रूपमा लिएको बताउनुभयो। पुष्पलाल मेमोरियल कलेजमा अध्ययनरत रहँदा ज्येष्ठ नागरिकका पीडा र सङ्घर्ष कथाले आफूलाई मानवताको साँचो अर्थ सिकाएको उल्लेख गर्दै उहाँले अहिलेको पदीय जिम्मेवारीलाई तिनै असहाय वर्गको उत्थानमा लगाउने अठोट गर्नुभएको छ। विशेष गरी वृद्ध वृद्धा, महिला र बालबालिकाका क्षेत्रमा ठोस परिवर्तन ल्याउन आफू दत्तचित्त भएर लाग्ने कुरामा मन्त्री वादीले जोड दिनुभएको छ। विगतको अनुभवले नै आफूलाई अहिलेको कार्यभार सम्हाल्न थप ऊर्जा प्रदान गरेको उहाँको भनाइरहेको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सांसद हर्क साम्पाङले नेपाली सेनालाई मन्त्री र नेताहरूको सुरक्षा तथा गाडीको ढोका खोल्ने काममा लगाइनुलाई राष्ट्रकै दुर्भाग्य भन्दै कडा आलोचना गर्नुभएको छ। देशको सीमा रक्षामा खटिनुपर्ने गौरवशाली सेनालाई व्यक्तिगत सेवामा सीमित गर्ने परिपाटीको तत्काल अन्त्य हुनुपर्नेमा जोड दिँदै उहाँले सामाजिक सञ्जाल मार्फत आफ्नो असन्तुष्टि व्यक्त गर्नुभएको हो। यसैबीच साम्पाङले आगामी प्रतिनिधि सभाको उपसभामुखमा आफ्नो पार्टीको तर्फबाट महिला उम्मेद्वार खडा गर्ने महत्वपूर्ण घोषणा समेत गर्नुभएको छ। नवनिर्वाचित सभामुख डोलप्रसाद अर्याललाई बधाई दिँदै उहाँले अब हुने उपसभामुखको प्रतिस्पर्धामा नयाँ शक्तिहरूले पुरानै प्रवृत्तिलाई साथ दिन्छन् कि नयाँलाई भन्ने प्रश्न तेर्स्याउनु भएको छ। संसदमा आफ्नो दलको साथ मत सुनिश्चित रहेको दावी गर्दै उहाँले अन्य दलहरूको समर्थन कस्तो रहला भन्ने चासो व्यक्त गर्नुभएको छ। परराष्ट्र मन्त्री शिशिर खनालले असंलग्नता, सार्वभौमिकता र पारस्परिक सम्मानका आधारमा नेपालको अन्तर्राष्ट्रिय सम्बन्धलाई अझ सुदृढ बनाउन सरकार निरन्तर क्रियाशील रहेको बताउनु भएको छ। सामुदायिक सेवा केन्द्रद्वारा आयोजित विशेष कार्यक्रममा बोल्दै उहाँले सबै राष्ट्रहरूसँग मैत्रीपूर्ण, सन्तुलित र शान्तिपूर्ण सम्बन्ध कायम राख्नु नै वर्तमान सरकारको मुख्य विदेश नीति रहेको स्पष्ट पार्नुभयो। सोही अवसरमा प्रहरी प्रमुख ईश्वर कार्कीले अपराधमुक्त समाज निर्माणका लागि समुदाय र प्रहरीको सहकार्य अपरिहार्य रहेको उल्लेख गर्नुभयो भने टोखा नगरपालिका प्रमुख प्रकाश अधिकारीले स्थानीय खानेपानी समस्या समाधानमा केन्द्र सरकारको सहयोग माग गर्नुभयो। यस्तै नेत्री कल्पना शर्माले जनताको चाहना र आवश्यकतालाई केन्द्रमा राखेर सरकार अगाडि बढ्नुपर्ने सुझाव दिनुभएको छ। यसरी सरकारले आन्तरिक विकास र बाह्य सम्बन्धलाई सँगसँगै मजबुत बनाउने प्रतिबद्धता जनाएको छ। निर्वाचन आयोगले रोकिएको मतदाता नामावली सङ्कलन तथा अद्यावधिक गर्ने कार्य भोलि आइतबारदेखि पुनः सञ्चालन गर्ने निर्णय गरेको छ। आयोगको चैत 18 गतेको बैठकले गरेको निर्णय अनुसार अब राष्ट्रिय परिचयपत्र नम्बर प्राप्त गरिसकेका नेपाली नागरिकले आफ्ना विवरण प्रविष्ट गरी अनलाइन मार्फत नै सहजै नाम दर्ता गर्न सक्नेछन्। प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार राष्ट्रिय परिचयपत्र नबनाएका व्यक्तिहरूले भने आयोगको प्री इनरोलमेन्ट प्रणाली मार्फत अनलाइन फारम भरेर फोटो तथा औँठा छाप सहितको जैविक विवरण उपलब्ध गराउनु पर्ने हुन्छ। तपाईँले आफ्नो पाइक पर्ने प्रदेश वा जिल्ला निर्वाचन कार्यालयमा गई यो सेवा लिन सक्नुहुनेछ। निर्वाचनका कारण तोकिएको यो प्रक्रिया पुनः सुचारू भएपछि मताधिकारबाट वञ्चित भएका धेरै नागरिकलाई आफ्नो नाम दर्ता गराउन र विवरण सच्याउन ठूलो राहत मिल्ने विश्वास गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डीपी अर्याल प्रतिनिधि सभाको सभामुखमा निर्विरोध निर्वाचित भएपछि राप्रपा सांसद खुशबु ओलीले उहाँलाई बधाई दिँदै सफल कार्यकालको शुभकामना व्यक्त गर्नुभएको छ। ओलीले अर्याल दलगत स्वार्थ र सीमाभन्दा माथि उठेर सदनको निष्पक्ष प्रतिनिधित्व गर्न सफल हुने विश्वास व्यक्त गर्नुभएको हो। विगतका सभामुखहरूमा देखिने गरेको सत्तापक्षीय झुकावको प्रवृत्तिलाई त्यागेर अर्यालले नयाँ र उदाहरणीय मापदण्ड स्थापित गर्ने आशा गरिएको छ। सामाजिक सञ्जाल एक्स मार्फत ओलीले अर्यालबाट संवैधानिक मर्यादाको संरक्षण र संसदीय प्रक्रियाको निष्पक्ष सञ्चालनमा अब्बल भूमिकाको अपेक्षा गर्नुभएको छ। अर्यालको प्रस्तावमा रवि लामिछाने र समर्थकमा सुविधा गौतम, डाक्टर स्वर्णिम वाग्ले र सुनिल लम्साल रहनु भएको थियो। भोलि आइतबार बस्ने प्रतिनिधि सभा बैठकले उहाँलाई औपचारिक रूपमा निर्वाचित भएको घोषणा गर्ने कार्यक्रम रहेको छ। रासोपा सांसद डोलप्रसाद डीपी अर्याल प्रतिनिधि सभाको सभामुख निर्विरोध निर्वाचित भएपछि पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले उहाँलाई हार्दिक बधाई दिनुभएको छ। सामाजिक सञ्जाल मार्फत शुभकामना दिँदै भट्टराईले संसदलाई कर्मकाण्डी मात्र नबनाई वास्तविक लोकतान्त्रिक अभ्यासको थलो बनाउने जिम्मेवारी सभामुखकै हातमा हुने उल्लेख गर्नुभएको छ। उहाँले अर्याललाई हंसमुख मृदुभाषी स्वभावको व्यक्तिको रूपमा चित्रण गर्दै वर्तमान विशिष्ट कालखण्डमा संसदलाई उन्नत मार्गमा डोर्याउने विश्वास व्यक्त गर्नुभएको छ। सभामुखसँग हुने स्वविवेकीय अधिकारको सही सदुपयोग गर्दै संसदीय गरिमा जोगाउन अर्याल सफल हुनु उहाँको शुभेच्छा छ। शुक्रबार दर्ता भएको एकमात्र उम्मेद्वारीलाई भोलि आइतबार बस्ने प्रतिनिधि सभा बैठकले औपचारिक रूपमा निर्णयार्थ प्रस्तुत गरी घोषणा गर्ने कार्यक्रम रहेको छ। यसरी अर्यालको नयाँ कार्यकालप्रति राजनीतिक वृत्तमा सकारात्मक आशा जगाइएको छ। प्रतिनिधि सभा सदस्य गणेश पराजुलीले निर्यात व्यवसायलाई बढावा दिएर मात्र मुलुकको आर्थिक विकास सम्भव हुने धारणा व्यक्त गर्नुभयो। निर्यात व्यवसायी महासंघ नेपालको छैटौं वार्षिक साधारण सभामा बोल्दै उहाँले पुरानो पुस्ताको अनुभव र नयाँको ज्ञानलाई एकीकृत गरी अर्थतन्त्र सुदृढ बनाउन वर्तमान सरकार क्रियाशील रहेको बताउनुभयो। काठमाडौँ क्षेत्र नम्बर 7 का सांसद पराजुलीले मुलुकको उन्नतिका लागि एक अर्कालाई गाली गर्नुभन्दा सकारात्मक योगदान दिनु आवश्यक रहेकोमा जोड दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले सुशासन र आर्थिक समृद्धिका लागि तयार पारेको 100 बुँदे बाचा पत्रलाई वर्तमान सरकारले कार्यान्वयन गर्ने विश्वास उहाँले व्यक्त गर्नुभएको छ। उहाँले निर्यातमुखी अर्थतन्त्र निर्माण गर्न सबै सरकारवाला निकायहरू एकजुट भएर लाग्नुपर्ने सुझाव समेत दिनुभएको छ। यसरी सांसद पराजुलीले राष्ट्रिय उत्पादन र वैदेशिक व्यापार बढाउने ठोस योजनामा जोड दिनुभएको छ।
पूर्व उपप्रधानमन्त्री वामदेव गौतमले नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहलाई एक खुला पत्र लेख्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई हिरासतमा राखिएको विषयमा गम्भीर ध्यानाकर्षण गराउनु भएको छ। 74 वर्षीय वृद्ध र अस्वस्थ नेतालाई कुनै ठोस कानुनी प्रमाण बिना अपमानित ढंगले पक्राउ गरिनु लोकतान्त्रिक अभ्यास विपरीत र मानवीय दृष्टिकोणले गलत भएको उहाँको तर्क छ। गौतमले कानुनी राज्यमा अदालतबाट दोष प्रमाणित नभई कसैलाई पनि अपराधी करार गर्न नमिल्ने जिकिर गर्नुभएको छ। गत भदौको आन्दोलन र राजनीतिक परिवर्तनमा ओलीको पनि सकारात्मक भूमिका रहेको स्मरण गराउँदै उहाँले वर्तमान सरकारलाई यो गल्ती सच्याउन विशेष अनुरोध गर्नुभएको छ। प्रधानमन्त्री बालेनको सफल कार्यकालको कामना गर्दै गौतमले न्यायपूर्ण र प्रक्रियासंगत ढंगले अगाडि बढ्न सुझाव दिनुभएको समाचारमा उल्लेख छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर अमरेश कुमार सिंहले सरकारको सुशासन र भ्रष्टाचार विरुद्धको वर्तमान अभियानप्रति पूर्ण ऐक्यबद्धता जनाउनु भएको छ। प्रधानमन्त्रीको नेतृत्वमा सुरु भएको कारबाहीले आम जनतामा सकारात्मक आशा जगाएको उल्लेख गर्दै उहाँले खुसी व्यक्त गर्नुभयो। विशेष गरी आफूले विगतदेखि उठाउँदै आएका गम्भीर मुद्दाहरूमा सरकारले अनुसन्धान अघि बढाएपछि उहाँले सरकारलाई पूर्ण साथ दिने प्रतिबद्धता जनाउनु भएको हो। परिवर्तनका लागि सरकारको प्रयास मात्र पर्याप्त नहुने भएकाले आम नागरिकले पनि यो महाअभियानमा सक्रिय साथ दिनु अति आवश्यक रहेको उहाँको जिकिर छ। सुशासन कायम गर्न र भ्रष्टाचार अन्त्य गर्न सबै नेपाली एकजुट भई नेतृत्वलाई सकारात्मक ऊर्जा दिनुपर्नेमा उहाँले जोड दिनुभएको छ। नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीले पारिवारिक नाताको बहानामा आफू र महामन्त्री गगन थापा विरुद्ध नियोजित प्रहार भइरहेको बताउनु भएको छ। आफूलाई थापाको ससुरा भएकै कारण अवसर पाएको भनी गरिएका टिप्पणीहरू राजनीतिक षड्यन्त्र मात्र भएको उहाँको दावी छ। विक्रम सम्वत 2017 देखि नै लोकतन्त्रका लागि जेल जीवन बिताएको र पार्टीमा आफ्नै छुट्टै पहिचान रहेको उल्लेख गर्दै उहाँले आफ्नो योगदानलाई नजरअन्दाज नगर्न आग्रह गर्नुभयो। नेता केसीले शैलजा आचार्य र सुशील कोइरालाको उदाहरण दिँदै क्षमता र इतिहास भएका व्यक्तिलाई पारिवारिक सम्बन्धकै आधारमा मात्र आलोचना गर्नु अनुचित हुने तर्क गर्नुभयो। कांग्रेस रूपान्तरण विरोधी तत्त्वहरूले आफूलाई प्रयोग गरी नेतृत्वमाथि प्रहार गर्न खोजेको उहाँको निष्कर्ष छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले आफू पार्टीको कुनै पनि समूहमा नरहेको स्पष्ट पार्दै कांग्रेसलाई एक ढिक्का बनाउने आफ्नो मुख्य लक्ष्य रहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले आफू विरुद्ध भइरहेका विभिन्न भ्रामक प्रचारको खण्डन गर्दै पार्टीलाई आगामी निर्वाचनमा पहिलो शक्तिको रूपमा स्थापित गर्न अन्तिमसम्म लड्ने प्रतिबद्धता जनाउनुभयो। गत फागुनको निर्वाचनमा भएको पराजयलाई स्विङ भोटको संज्ञा दिँदै उहाँले नयाँ राजनीतिक हावाहुरी र जनताको चाहना बुझ्न नसक्नु कमजोरी भएको स्वीकार गर्नुभयो। अबको प्रतिस्पर्धा वामपन्थी भन्दा पनि उदार लोकतन्त्रवादीहरूसँग हुने भएकाले संगठन सुदृढ गरी अगाडि बढ्नुपर्नेमा उहाँले विशेष जोड दिनुभएको छ। नेपाली कांग्रेसका नेता नैनसिंह महरले पार्टीका पुराना मान्यता र कार्यशैलीलाई पूर्ण रूपमा विघटन गरी नयाँ ढंगले पुनर्निर्माण गर्नुपर्ने आवश्यकता औलाउनु भएको छ। 2048 सालको मानसिकताले 2082 सालको चुनाव लड्नु नै कांग्रेसको मुख्य कमजोरी रहेको टिप्पणी गर्दै उहाँले समयको गतिलाई बुझ्न नेतृत्व चुकेको बताउनुभयो। समाजको फेरिएको समाजशास्त्र र डिजिटल पुस्ताको मनोविज्ञानलाई आत्मसात गर्न नसक्दा निर्वाचनमा क्षति बेहोर्नु परेको उहाँको निष्कर्ष छ। कांग्रेसभित्रको गुटबन्दीलाई फेभिकोल एकताको संज्ञा दिँदै उहाँले बाहिरबाट जोडिएको देखिए पनि भित्र सधैँ चर्किएको पार्टीले नतिजा दिन नसक्ने दावी गर्नुभएको छ। अब बीपीको विचारलाई उत्तर आधुनिक र प्रविधि मैत्री बनाउनु पर्नेमा उहाँले जोड दिनुभएको छ। नेकपा एमालेको सचिवालय बैठकले विद्यार्थी संगठनहरू खारेज गर्ने सरकारको निर्णयप्रति आपत्ति जनाउँदै सो फैसला तुरन्त फिर्ता लिन माग गरेको छ। पार्टी कार्यालय च्यासलमा कार्यवाहक अध्यक्ष रामबहादुर थापाको अध्यक्षतामा बसेको बैठकले सरकारी विज्ञापन सरकारी सञ्चार माध्यमलाई मात्र दिने निर्णयको समेत विरोध गरेको छ। उपमहासचिव लेखराज भट्टका अनुसार बैठकले पश्चिम एसियामा रहेका नेपालीहरूको सुरक्षा सुनिश्चित गर्न र स्वदेश फर्कन चाहनेलाई उचित व्यवस्था मिलाउन सरकारसँग आग्रह गरेको छ। साथै बैठकले हालै सम्पन्न निर्वाचनको समीक्षा गर्दै जनमतको सम्मान गर्ने निर्णय गरेको छ भने संसदीय दलको नेता चयन विधानसम्मत र लोकतान्त्रिक ढंगले सम्पन्न भएको स्पष्ट पारेको छ। नेपाली कांग्रेसले संसदीय दलको नेता चयनका लागि आगामी चैत 24 गते निर्वाचन गर्ने निर्णय गरेको छ। पार्टीको केन्द्रीय कार्यसमाधान समितिको बैठकले निर्वाचन मिति तय गर्दै सहमहामन्त्री प्रकाश रसाइलीको संयोजकत्वमा 3 सदस्यीय निर्वाचन समिति समेत गठन गरेको छ। समितिमा मुना भूषाल र राजु कटुवाल सदस्य रहनु भएको छ। यसपटक दलको नेताका लागि प्रभावशाली नेताहरू अर्जुन नरसिंह केसी, भीष्मराज आङदेवे, मोहन आचार्य र भरतबहादुर खड्काले आफ्नो बलियो दावी प्रस्तुत गर्नुभएको छ। कांग्रेसभित्र नेतृत्व चयनको सरगर्मी बढिरहेको छ। निर्वाचन समितिले आन्तरिक तयारीलाई तीव्रता दिइरहेको छ। शनिबार बिहान काठमाडौँ उपत्यकामा ट्राफिक प्रहरीले सञ्चालन गरेको विशेष सरप्राइज चेकिङका क्रममा मादक पदार्थ सेवन गरी सवारी चलाउने 3 चालकलाई 9 चालकहरू कारबाहीमा परेका छन्। कारबाहीमा पर्नेहरूमा 3 बस, 3 हाइएस, 2 माइक्रो र एउटा सुमो चालक रहेका छन्। यात्रुवाहक जस्तो संवेदनशील सवारीमा मापासी गर्नु दण्डनीय अपराध भएकाले प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। प्रहरीले यात्रुको ज्यान जोखिममा नपार्न सचेत गराउँदै चालकले मापासी गरेको शङ्का लागेमा तुरुन्तै हटलाइन नम्बर 103 मा खबर गर्न सर्वसाधारणलाई आग्रह गरेको छ।
रूपन्देहीको सिद्धार्थनगर स्थित नापी कार्यालय भैरवामा सेवाग्राहीलाई ठगी गर्ने दुईजना बिचौलियालाई प्रहरीले विशेष अपरेसन मार्फत रङ्गी हात पक्राउ गरेको छ। पक्राउ पर्नेमा 32 वर्षीय शिवनारायण कुर्मी र 30 वर्षीय सुरेन्द्र मल्लाह रहेका छन्। उनीहरूले नापी कार्यालयमा काम लिएर आउने सर्वसाधारणलाई छिटो काम गरिदिने प्रलोभन देखाएर बढी शुल्क असुल्ने गरेका थिए। सरकारी कार्यालयमा बिचौलियाको सक्रियता निरुत्साहित गर्न खटिएको प्रहरी टोलीले उनीहरूलाई कार्यालय हातबाटै नियन्त्रणमा लिएको हो। पक्राउ परेका दुवै व्यक्तिमाथि जिल्ला प्रहरी कार्यालय रूपन्देहीले थप कानुनी अनुसन्धान अगाडि बढाएको छ। रोल्पा स्थित नेपाल राष्ट्रिय माध्यमिक विद्यालय हारजङमा कार्यरत शिक्षक ठगेन्द्र खड्का कक्षा 5 मा अध्ययनरत 12 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा पक्राउ परेका छन्। चैत 17 गते खड्काले नाबालिकालाई विभिन्न प्रलोभन देखाई एकान्तमा बोलाएर जबरजस्ती करणी गरेको स्थानीय र आफन्तको आरोप छ। प्रहरीले अभियुक्तलाई नियन्त्रणमा लिएर अदालतबाट म्याद थप गरी आवश्यक अनुसन्धान सुरु गरिसकेको छ। यता स्थानीयवासी र अभिभावकहरूले भने शिक्षा दिने गुरुबाट यस्तो जघन्य अपराध हुनु निन्दनीय भएको भन्दै दोषीलाई कडा कारबाही र पीडितलाई न्याय दिन माग गरेका छन्। नेकपा एमाले निकट युवा संघका सचिवालय सदस्य वकिल बम गुण्डागर्दीमा संलग्न भएको आरोपमा काठमाडौँबाट पक्राउ परेका छन्। अपराध अनुसन्धान कार्यालयले सञ्चालन गरेको विशेष अपरेसनका क्रममा बमसहित अन्य 13 जनालाई नियन्त्रणमा लिएको हो। कालीकोटको पलाता घरबही ठमेल क्षेत्रमा सक्रिय रहँदै आएका बमलाई शुक्रबार राति प्रहरीले समातेको थियो। हाल उनी अपराध अनुसन्धान कार्यालयको हिरासतमा रहेका छन्। युवा संघको कार्यालय टिममा समेत कार्यरत रहेका नेता नै आपराधिक क्रियाकलापमा मुछिएपछि प्रहरीले उनीहरूको संलग्नतालाई थप गम्भीर अनुसन्धान अगाडि बढाएको जानकारी दिएको छ। काठमाडौँका विभिन्न बस पार्क टिकट काउन्टरमा सर्वसाधारण यात्रुलाई जबरजस्ती तानेर दुःख दिने 13 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। नयाँ बस पार्क र कलङ्की क्षेत्रमा उपत्यका बाहिर जाने यात्रुहरूको सामान खोसाखोस गर्ने र अभद्र व्यवहार गर्ने गरेको सूचनाका आधारमा प्रहरीले यो कारबाही चलाएको हो। पक्राउ पर्नेमा नयाँ बस पार्कबाट 12 र कलङ्कीबाट 1 जना रहेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँको अनुसार उनीहरूले यात्रुलाई मानसिक र शारीरिक हैरानी दिने गरेका थिए। पक्राउ परेका सबैमाथि थप कानुनी अनुसन्धान भइरहेको प्रहरी प्रवक्ताले जानकारी दिनुभएको छ। दाङको राप्ती गाउँपालिकामा 17 वर्षीय स्मित प्रधानको मध्यरातमा बोलाएर विभत्स हत्या गरिएको छ। युवतीको नाममा फेक फेसबुक आइडी बनाएर बोलाइएका स्मितको शव हात बाँधिएको र चक्कु प्रहार गरिएको अवस्थामा दोलाई खोलाको नालामा फेला परेको हो। प्रहरीले हत्या आरोपमा आकृति बुढा, सन्दीप ओली र निश्चल चौधरीलाई पक्राउ गरेको छ। प्रारम्भिक अनुसन्धानका अनुसार पुरानो प्रेम सम्बन्ध र बदलावको भावनाका कारण यो योजनाबद्ध हत्या भएको खुलेको छ। सोही घटनामा घाइते भएका स्मितका साथी आयुष्मान थापा मगरको हाल बुटोलमा उपचार भइरहेको छ। पक्राउ परेका तिनैजनाले आफ्नो अपराध स्वीकार गरिसकेका छन्। मालदिप्सको मालेमा सम्पन्न फाइनल खेलमा भारतलाई पेनाल्टी सुटआउटमा 4-3 ले अपराजित गर्दै बंगलादेशले दोस्रो पटक साफ अन्डर 20 च्याम्पियनसिपको उपाधि जितेको छ। निर्धारित समयको खेल गोलरहित बराबरीमा सकेपछि खेल पेनाल्टीतर्फ धकेलिएको थियो। रोमाञ्चक प्रतिस्पर्धामा बंगलादेशका गोलरक्षकले भारतको पहिलो प्रहार बचाएका थिए भने निर्णायक पेनाल्टीमा भारतका ओमङ्ग दोदुम चुकेपछि बंगलादेशका रोनान सुलिभानले गोल गर्दै जित सुनिश्चित गरे। सन् 2024 को च्याम्पियन बंगलादेशले यससँगै आफ्नो उपाधि रक्षा गरेको छ। यता भारत भने दोस्रो पटक उपाधि जित्ने सुनौलो अवसरबाट वञ्चित भएको छ। जनकपुरमा सम्पन्न प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटमा विभागीय टोली एपीएफले कर्णाली प्रदेशमाथि 10 विकेटको शानदार जित निकालेको छ। टस जितेर ब्याटिङ रोजेको कर्णाली 26 ओभरमा 107 रनमा अल आउट भयो। कर्णालीलाई सस्तैमा समेट्न एपीएफका कमल एरी र अभिषेक गौतमले समान 4-4 विकेट लिए। जवाफी ब्याटिङमा ओर्लिएको एपीएफले मात्र 12 ओभरमा बिना क्षति लक्ष्य पूरा गर्यो। टोलीका लागि आसिफ शेखले विस्फोटक 65 र दीपक बोहराले 42 रनको अभिजित पारी खेले। जितसँगै एपीएफले प्रतियोगितामा पुनरागमन गर्दा कर्णालीले भने लगातार दोस्रो हार बेहोर्नु परेको छ। पाकिस्तानमा इन्धनको मूल्यमा अचाक्ली वृद्धि भएसँगै आम नागरिकको जनजीवन निकै कष्टकर बन्न पुगेको छ। सरकारले पेट्रोलको मूल्य 43% र डिजेलको मूल्य 55%ले बढाउने निर्णय गरेपछि अब त्यहाँ प्रति लिटर पेट्रोलको मूल्य 458 र डिजेलको मूल्य 520 पाकिस्तानी रुपियाँ पुगेको छ। अमेरिका र इरानबीच जारी युद्धका कारण विश्वव्यापी रूपमा कच्चा तेलको मूल्य बढेपछि पाकिस्तानले यो कठोर कदम चालेको हो। यसका साथै मट्टीतेलको मूल्य समेत बढेर प्रति लिटर 457 रुपियाँ 80 पैसा पुगेको छ। दक्षिणी इरानमा F-15 लडाकु विमान खसालिएपछि बेपत्ता अमेरिकी पाइलटको खोजीका लागि सेनाले विशेष अपरेसन सुरु गरेको छ। विमानका एक सदस्यको उद्धार भए पनि अर्का सदस्य अझै फेला परेका छैनन्। इरानले अमेरिकी सैनिक समात्न सहयोग गर्नेलाई $60,000 पुरस्कार दिने घोषणा गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यस आक्रमणले वार्तामा असर नगर्ने बताउनु भएको छ। इजरायल र इरान बीचको युद्धमा हालमा 13 अमेरिकी सैनिक मारिएका छन्। हराइरहेका पाइलट फेला नपर्दा द्वन्द्व झन जटिल बन्ने विश्लेषण गरिएको छ।
संयुक्त अरब इमिरेट्सको अबुधाबीमा ड्रोन अवशेष खस्दा घाइते भएका 7 नेपाली मध्ये 6 जना उपचारपछि डिस्चार्ज भएका छन्। अबुधाबी स्थित नेपाली दूतावासका अनुसार उपचाररत एकजना पनि हाल खतरामुक्त छन् र उनी छिट्टै घर फर्कनेछन्। दूतावासले घाइतेहरूको अवस्थाबारे प्रत्यक्ष भेटघाट र टेलिफोन मार्फत जानकारी लिँदै आवश्यक समन्वय गरिरहेको छ। मध्यपूर्वमा विकसित सुरक्षा परिस्थितिलाई मध्यनजर गर्दै युएई सरकारले जारी गरेका सुरक्षा मार्गदर्शन पालना गर्न र आधिकारिक सूचना मात्र विश्वास गर्न दूतावासले त्यहाँ कार्यरत नेपालीहरूलाई विशेष आग्रह समेत गरेको छ। अफगानिस्तानमा हालैको भारी वर्षा र बाढीका कारण मृत्यु हुनेको संख्या 61 पुगेको छ भने 116 जना घाइते भएका छन्। सरकारी प्रवक्ता जबीहुल्लाह मुजाहिदका अनुसार प्राकृतिक प्रकोपले विशेष गरी दक्षिणी र पश्चिमी प्रान्तहरूमा ठूलो क्षति पुर्याएको छ। बाढीले 2448 घरहरू पूर्ण वा आंशिक रूपमा ध्वस्त बनाउनुका साथै ठूलो मात्रामा खेतीयोग्य जमिन बगाएको छ। मौसम विभागले आगामी दिनहरूमा थप वर्षा र बाढीको चेतावनी दिएकाले दुर्गम क्षेत्रका बासिन्दाहरू उच्च जोखिममा रहेका छन्। बेपत्ता 4 जनाको खोजी कार्य जारी रहेको छ। इरानले होर्मुजपछि विश्वको अर्को महत्त्वपूर्ण समुद्री मार्ग बाब अल मन्डेब जलमार्ग पनि बन्द गर्ने चेतावनी दिएको छ। सभामुख मोहम्मद बाकेर गालिवाफले विश्वव्यापी आपूर्ति श्रृङ्खला र आर्थिक दबावको रणनीति अनुरूप यस्तो संकेत गर्नुभएको हो। यसैबीच इरानले अपरेसन टु प्रमिस 4 अन्तर्गत इजरायलका सैन्य अखडाहरूमाथि मिसाइल र आत्मघाती ड्रोन मार्फत भीषण आक्रमण गरेको छ। फेब्रुअरी 28 को घटना र बालबालिकाको मृत्युको बदला लिन यो कदम चालिएको इरानको दावी छ। यस घटनाक्रमले मध्यपूर्वमा तनाव चुलिनुका साथै विश्व ऊर्जा आपूर्तिमा गम्भीर सङ्कट निम्त्याउने देखिन्छ। आजको लागि अन्तिम सामग्री। इरानी रक्षा बलले आफ्नो आकाशमा अमेरिकी F-15E strike eagle लडाकु विमान खसालेको छ। विमानका दुई सदस्यमध्ये एकजनालाई अमेरिकी सेनाले कम्ब्याट सर्च एन्ड रेस्क्यु अभियान मार्फत सुरक्षित उद्धार गरे पनि अर्को एक सदस्य अझै बेपत्ता छन्। इरानी सञ्चार माध्यमले उक्त उद्धार अभियान असफल भएको र हराइरहेका पाइलट आफ्नो नियन्त्रणमा रहेको दावी गरेका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान ध्वस्त पार्ने चेतावनी दिएको 2 दिनमै भएको यस घटनाले अमेरिका र इरान बीचको सैन्य तनावलाई थप जटिल र युद्धको मैदानलाई चुनौतीपूर्ण बनाएको छ।
2018 साल वैशाख 5-6 गते पहिलो 2007 सालको राजाको कदमको विरुद्ध पर्चा बाँड्दै गर्दा जेल परेर जुन यात्रा अर्जुन नरसिंहले निमारले केही पनि थाहा नभए खालि गगनको ससुरा मात्रै चिनेका पत्रकारहरूलाई अथवा सामाजिक सञ्जालको मान्छेलाई मैले के जवाब दिइरहने? उहाँहरूलाई धन्यवाद, कमसेकम एउटा जबरजस्त देशले विश्वास गरेको हो, ज्वाइँको नाम मसँग जोड्नु हो, म त्यसमा धन्यवाद दिन चाहन्छु। होइन भने यो चाहिँ के भने बनी बनाऊ षड्यन्त्र, एउटा पशुपतिको यो दर्शन सिद्राको व्यापार भन्छ नि कहिलेका, एउटा मट्याङ्ग्राबाट गगनजीलाई पनि तेजोवध गर्ने, मलाई पनि तेजोवध गर्नुको निम्ति गरिएको प्रयत्न त्यो विभिन्न कोणहरूबाट भएका छन्, जानी जानी गरिएका छन्। काङ्ग्रेसभित्रबाट पनि भयानक भएको छ, अरू पार्टीको नाम लिन्न। त्यसले मलाई के असर परेको छ? म अर्जुन नरसिंह आफू जे छु त्यो छु, मलाई समाजले चिने पनि छ। अब त्यसलाई यो गलत हो भाइ, अन्याय भयो भनेर भन्नेहरूले भने पनि छन्, नभन्नेहरूलाई त्यसमा रमाइलो मानेको छ भने उहाँहरूलाई रमाइलो मान्न दिउन। मेरो नाम लिएर कसैलाई रमाइलो लाग्छ भने मैले टाउको दुखाउनु पर्ने कारण के छ? तर मेरो पहिचान गगनको ससुराको रूपबाट लिने, गगन ज्वाइँ हुँदाखेरि म गर्व गर्छु, यो देशले अत्यन्त प्रभावकारी रूपले पत्याएको नेतृत्वमध्ये उहाँ हुनुहुन्छ। उहाँको सशक्तता र जीवन्तता अहिले अझ बढ्ता आवश्यकता छ, त्यो एउटा पक्ष हो। तर म अर्जुन नरसिंह गगनको ससुरा भएर चिन्ने चिनाउने यो जुन खालको चाहिँ खेल खेल्नेमा रमाउनेहरू छन् नि, उनीहरूलाई पुगोस्, उनीहरूलाई राम्रो होस्, मेरो शुभकामना छ। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा हुँदै अथवा सभापति हुँदा हुँदै उपसभापति शैलजा आचार्य भए होइन। शैलजा आचार्यको आफ्नो इतिहास थियो, आफ्नो योगदान थियो, कसैले प्रश्न उठाउने कुरा पनि भएन। उहाँ त्यही बेलामा चाहिँ गिरिजा बाबुसँग हुँदा मन्त्री हो, प्रधानमन्त्री भए होइन। अनि गिरिजाप्रसाद कोइराला सभापति हुँदा हुँदै उपसभापति चाहिँ नि सुशील कोइरालालाई दिया होइन। यस्तो कति एक्जाम्पल छन्। एक त हो नाता भनेर एउटा काँचो मान्छे कहिले नचिने मान्छेलाई कसैले ल्याए त्यो एउटा प्रश्न हुन्छ। ए बाबा, मेरो जिन्दगीको यात्रा निरन्तर सङ्घर्षको यात्रा र मलाई म यो संसदको अहिलेको सबभन्दा एउटै मात्रै पुरानो सदस्य। अब त्यसै गरी चिन्छन् भने उनलाई रमाइलो मान्न दिउँ न। पत्रकारहरूले न्याय गर्नुहोस्, त्यसको जवाफ तपाईँहरूले दिँदा हामी खुसी हुन्छौँ। मैले चाहिँ कुनै जवाफको आवश्यकता पनि ठानेको छैन। जसले दिनुपर्ने ती साथीहरू चाहिँ आखिर त तिनीहरू पनि त फेरि उमेरले म जहिले पनि के छ भने हो, म रूपान्तरण र पुस्तान्तरण निरन्तर गरिराख्ने मान्छे हुँ। त्यसैले त्यही रूपान्तरण र पुस्तान्तरणकै निम्ति म प्रतिबद्ध भएर विशेष अधिवेशन उभिएँ। तर त्यसको अर्थ एज हो कि एजेन्डा हो, एजै फाइनल कुरा भनेर त मान्ने जुन परम्परा स्थापित गर्न खोजिया छ, म त्यो मान्दिनँ। तर एजेन्डालाई चाहिँ नि अहिलेको आवश्यकता अनुसार कसरी मुखरित गरेर अगाडि लान सकिन्छ त्यसलाई हेर्नुपर्ने कुरा चाहिँ आफ्नो ठाउँ छ। र फेरि हामी यत्रो समावेशी कुरा गरिरहेछौँ। समावेशी भनेको पहाड तराई मधेसको कुरा मात्रै होइन, जाति जनजातिको कुरा मात्रै होइन, पार्टीभित्र उमेर समूहको नि संयोजनको आवश्यकता त्यतिकै छ नि। अब त्यो कुरालाई उपेक्षा गरेर अहिले कसैले ममाथि चार्ज लाग्छन् भने तिनलाई पनि आउँछ भोलि। त्यसमा मलाई यसमा केही आपत्ति छैन। र यो अहिले हाम्रो पार्टी सभापति गगन थापा माथि प्रहारलाई म मार्फत गर्न खोजिया हो, मलाई त केही असर पर्दैन, उहाँलाई केही असर पर्छ भनेर डराउनुहुन्छ भने उहाँको कुरा हो।
फेवातालको क्षेत्रफल कति हो भन्ने सन्दर्भमा पोखरा महानगरपालिका, गण्डकी प्रदेश सरकार र सङ्घ सरकारको संयुक्त तत्वावधानमा हामीले विगत 3 वर्षदेखिबाट धेरै प्रयत्नहरू गरेर फेवातालको तालघरभित्र पोल गाड्ने काम गत असार मसान्तमा सम्पन्न गरेका थियौँ। त्यस पछाडि तालघरभन्दा बाहिरको क्षेत्र जुन 65 मिटर क्षेत्रलाई खाली गर्नु र त्यो क्षेत्रको जग्गाहरूको वर्गीकरण गरेर त्यसको उचित मुआवजा दिनु भन्ने सम्मानित सर्वोच्च अदालतको आदेशलाई कार्यान्वयन गर्ने क्रममा हामी छौँ। यही बिचमा केही अनधिकृत तरिकाले बनेका संरचनाहरू जुन यस बिचमा पनि बनेका थिए र पहिला पनि बनेका छन्, त्यसलाई हटाउने सर्वोच्च अदालतको आदेश अनुसार हामीले त्यसलाई हटाउनका लागि पटक पटक पत्राचारहरू पनि गरेका थियौँ र पछिल्लो अवधिमा केही साथीहरू अदालत पनि जानुभएको थियो र अदालतले पनि त्यसलाई स्टे अर्डर नगरेको अवस्थामा हामीले सार्वजनिक सूचना गरेर त्यसलाई हटाउने काम सुरुवात गरेका थियौँ। यही बिचमा सरकारको 100 दिनको प्राथमिकताका कार्यक्रममा पनि फेवा क्षेत्रलाई संरक्षण गर्ने कार्यक्रम परेको। यही बिचमा हामी सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय तहको संयुक्त एउटा सहजीकरणमा एकसाथ यो कामलाई अगाडि बढाइरहेका छौँ र यसै क्रममा आज फेवातालको किनारामा रहेका केही अनधिकृत संरचनाहरू हटाउने काम भएको छ। यसमा सबैले साथ सहयोग दिनका लागि म अनुरोध गर्न चाहन्छु र महानगरपालिकाको तर्फबाट हामी सम्मानित सर्वोच्च अदालतको फैसलालाई कार्यान्वयन गर्ने र पूर्ण रूपमा यसलाई अगाडि बढाउने कुरामा प्रतिबद्ध रहेको र यसमा काम गरिरहेको कुरा म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु र फेवा बचाउने काममा सबैले साथ सहयोग गरिदिनका लागि पनि सबैलाई सार्वजनिक रूपमा आह्वान पनि गर्न चाहन्छु। धन्यवाद।
नेपाली कङ्ग्रेसलाई एक ढिक्का बनाउनलाई, नेपाली कङ्ग्रेसलाई एक ठाउँमा ल्याउनको लागि म अन्तसम्म प्रयास गर्नेछु। त्यो तपाईहरू ढुक्क हुनुहोस्। म कुनै यो ग्रुपमा ऊ ग्रुपमा छैन। तपाईहरूले स्पष्ट हुनु पर्यो यो कुरा। मानिसहरूले, साथीहरूले, यही कोठामा भए, यही हलमा भएका साथीहरूले पनि मेरो बारेमा धेरै कुराहरू लेख्नुभएको मैले देखेको छु। सामाजिक सञ्जाल हामी पनि हेर्छौँ, हामी हेर्दैनौँ भन्ने होइन, हामी पनि बुझ्छौँ। तर जसरी प्रस्तुत गरिएको छ मलाई चिन्ता छैन। मलाई जसले जति गाली गरे पनि हुन्छ, मलाई केही पनि असर गर्दैन त्यो गालीले।
किन गर्दैन भने मेरो एउटै लक्ष्य छ, नेपाली कङ्ग्रेसलाई एक ढिक्का बनाइकन आगामी निर्वाचनमा फेरि हामीहरू पहिलो पार्टीको रूपमा प्रस्तुत हुने मेरो त्यति मात्रै इच्छा हो, अरू मेरो केही इच्छा छैन।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।